के को नियन्त्रण? मैले अघि सिडिओ साहबलाई भनेको कतिखेर बोलाउने भनेर, मेरो त पानी भइसक्यो उतै बस्ने, त्यो छोडिदिन मलाई नियन्त्रण लिने कुरो। अब त हुँदैन। अब त 5000 मान्छे हाम्रो तयारी भएका छन्। सेकेन्ड कमान्डर भन्थे नि, थर्ड कमान्डर भन्थे, फोर्थ कमान्डर भन्थे नि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जम्मै तयारी छन्। मलाई पक्रेर केही फरक पर्दैन। म त एकछिन नै, म त पक्राउ खान त 6 गते नै जाने हो नि प्रहरी परिषदमा, 6 गते नै जान्छु तपाईँहरूलाई लिएर। ल 6 गतेको दिन बेलुका, भोलि 7 गते हो, एसएसपी साहब थापा हुनुहुन्छ है, म त्यहीँ जान्छु। दरबारमा आगो लाग्यो होइन? लाग्यो। कसैले के भने थाहा छ? यो प्रमाण देखाइस् भने तँलाई दुर्गा प्रसाई मार्छ, मार्छ। एकातिर मेरो देश छ, मेरी आमा रोइरहेकी छिन्, एकातिर मृत्यु छ। तर मेरो देश र मेरी आमा जोगाउनुलाई मैले मृत्यु रोज्नुपर्छ, मैले मृत्यु रोजेको, बुझ्नुभयो? म तपाईँहरू जस्तो नालायक, नामर्द र यो देशको कुलाङ्गार छोरो होइन। म मर्दा पनि शानसँगले मरेर जान्छु। आगो लाग्दा पनि नि, मेरो शरीर डढेर जाँदै गर्दा पनि नि, हरेक मान्छेले सम्झिन्छन् क्या एउटा देशको बोल्ने र गार्जेन मरेर गयो भनेर सम्झ्यो। मैले त्यो काम गर्न खोजेको। नेपालीहरूलाई मैले झकझक्याएको, ए उठ मरेको जिउँदो लासहरू, जिउँदो लासहरू उठ उठ उठ, सबै जिउँदो लास। भात खाएका छन्, कहाँ हिँडेको थाहा छैन, के गर्दैछ थाहा छैन, यो त सबै जिउँदो लास हो, हो कि होइन? आहा अगाडि सिंहदरबार डल्यो। सिंहदरबारमा आगो लगाउनेलाई नगरपालिकाको दमकलले पानी मार्दै थियो, हो कि होइन?
पानी गाडीमा
तर सिंहदरबार र सर्वोच्च अदालत म डर्छु, म खरानी भएँ, मलाई पानी देऊ न भनेर रोइरहेको थियो, तर त्यहाँ दमकल आएन,
आएन।
त्यहाँ दमकल आएन। अनि ललितपुरका मेयरले दमकल पठाउनु भयो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के बुझाउन चाहन्छु भने, मलाई मुख छाड्नेहरू, फेरि मलाई मुख छाड्ने जम्मै विदेशमा बसेको छन्, यहाँ एक दुईजना निस्किरहेछन् अहिले। पहिला म तिनलाई पनि भन्छु भूमि जोगाऊ, हाम्रो भूमि भन्छौ नि, लगिसके तस्करले, पहिला भूमि जोगाऊ। त्यो भूमि जोगाइदिने काम चाहिँ दुर्गा प्रसाईको अभियानले गर्दैछ। त्यति कुरा बुझ। यी पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेती खेती कुटिया हुन त अस्ति यिनको यिनीलाई नाङ्गै बनाएर खेदेको थिए नि, जेनजीले नाङ्गै बनाएर खेदेको थियो नि यिनको मती अनुसार त।
जेनजीले
यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछ। यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूलाई त तलब दिनै लादो काट्ने गरी पेल्नु पर्ने रहेछ क्या, यिनीहरूलाई अझै पुगेको छैन। यहाँबाट आएर लानुहुन्छ, त्यो इन्सपेक्टरले भात खान्छ कि के खान्छ, यहाँको डिएसपीले के खान्छ?
पढ्न लगेको होला नि,
अचम्म छ। पर्चा बाँड्न पाइँदैन। लोकतन्त्र भनेको छ, गणतन्त्र भनेको छ, बोल्नलाई ल्याएको भनेर भनेको छ, घरमा आएर राम्रैको चाहिँ नि त्यो लिएर गएको छ।
पढ्नलाई लगेको
के हो के हो? दम छ साँच्चै। म जतिको हिम्मतिलो छोरो थियो भने अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीलाई समातेर थुन्नुपर्ने, बुझ्नुभयो?
हो नि।
त्यो प्रमाण छ मसँग, त्यो प्रमाण। र पहिलाको जस्तो नेपाल बनाउनु छ, 46 सालभन्दा अगाडिको नेपाल, शान्त नेपाल, सुन्दर नेपाल, विशाल नेपाल बनाउनु छ। त्यो अभियानमा हामी लागेका छौँ। त्यो अभियानमा तपाईँहरू साथ दिने हो कि होइन? त्यति हो कुरा। र दुर्गा प्रसाईले धेर बोलो, दुर्गा प्रसाईले त्यो बोलो नभन्नु होला। यो मैले भाव आवेगमा आएर बोलिन्छ, कहिले कहिले हुन्छ नि, हो कि पीडा बोल्छ। अब सहरमा आएर साग बेचेर खान्छु, साग गाउँमा त बेच्दैन नि, मान्छे भएकै ठाउँमा बेच्छ। आज त्यो गर्दा गर्दै तपाईँको के भयो थाहा छ?
काठमाडौँको नगरपालिकाको कारणले हो काठमाडौँ आज काठमाडौँको दोकानमा बोहनी हुन छोडेको। बोहनी हुँदैन, काठमाडौँका व्यापारीहरूले अहिले थाहा पाउँदैछन्। सबै काठमाडौँका व्यापारी डिप्रेसनमा छन्, डिप्रेसनमा। धन्न 16%बाट ब्याज आज 7%मा आएर बाँचेका छन्। नभए हिजो 1 करोडको 16 लाख ब्याज तिर्नु पर्थ्यो एक वर्षमा, आज 6 लाख तिर्दा हुन्छ। मैले त 10 लाख जोगाइदिएको छु 1 करोड लिनेलाई। प्रत्येक नेपाली एउटा मोटरसाइकल चढ्नेलाई पनि मैले जोगाइदिएको छ। अनि मलाई किन गाली गर्नु, सत्य र शराब गर्नुपर्ने कामै छैन नि। मैले त सुरु गरेको दिनदेखि सबैलाई नाफा। यो तपाईँहरूको क्यामेरा किन्दा पनि, मोबाइल किन्दा पनि ब्याङ्कबाट लिनु भएको छ भने तपाईँहरूलाई फाइदा पुर्याइदिएको छ। मैले तपाईँहरूसँग केही लिएको छैन, माग्दिनँ पनि। मलाई के दिनुहुन्छ तपाईँहरूले? तपाईँहरूसँग केही छैन, के दिनुहुन्छ होइन? म त क्लियर कुरा। त्यसले गर्दाखेरि यहाँ भूमिविहीनको समस्या छ। यो 68 लाख परिवारले जग्गा पाउनुपर्छ नेपालमा। नेपाली भूमिविहीन बन्दैन क्या, हुनु हुँदैन। 1 करोड दुर्गा प्रसाईले सुरु गरेको आज 80% जनताले हामीलाई साथ दिएको छ। देशमा हुने विदेशमा हुने सबैले साथ दिएको छ। अब अहिले हाम्रो आन्दोलन मङ्सिर 7 हामीले जहिले गर्ने गरेका थियौँ। योपल्ट एनपिएल, अब एनपिएलको घोषणा कहिले भएको मलाई थाहा छैन। मैले पारसीलाई के भन्यो भने एनपिएल 15 दिन पछाडि सारिदिनु न, होइन, पहिला देश बचाऊ भनेर भन्दाखेरि उहाँहरूले सार्नु भएन, ठिकै छ, उहाँहरूको त्यो अधिकारको कुरो हो, सार्नै पर्छ भन्ने पनि छैन। एनपिएल हेर्न जाने एनपिएल हेर्न जान्छन्, हेर्न नजाने देश बचाउन जाने देश बचाउनतिर लाग्छन्, आन्दोलनमा जाने आन्दोलनमा लाग्छन्, आफ्ना आफ्ना काम हुन्छन्, आफ्ना आफ्ना तरिकाले गर्छन्। त्यसमा हामीलाई कसैको जबरजस्ती छैन, किनभने हामी वाद विवाद गर्न चाहँदैनौँ। तर आज हामीले उठाएको मुद्दा कसको मुद्दा हो त?
भुइँ मान्छेको
कसको मुद्दा हो त? हरेक व्यापारीको। तपाईँलाई म भनौँ, मैले पुलिसको, सेनाको, निजामती कर्मचारीको हामीले 1 लाख तलब पुर्याउन भनेर भन्दाखेरि त्यो मान्छेको तलब, एउटा सेनाको तलब बढ्यो भने नि त्यो रिटायर भएर गएको मान्छेको पनि पेन्सन पट्टा बढ्छ, तपाईँहरूको पेन्सन बढ्छ होइन?
हाम्रो पेन्सन बढ्छ, बढ्छ बढ्छ।
भनेपछि मलाई तलब बढाइदियो भनेको छैन, म त जागिर खाएको मान्छे होइन। भनेपछि निजामती कर्मचारीदेखि लिएर सम्पूर्णलाई म अनुरोध के गर्छु भने यो सरकारको काम छैन, यो सरकार डिप स्टेटले चलाएको सरकार हो खास गरेर। र यो सरकारलाई कुनै पनि नेपाली नागरिकको, निजामती कर्मचारीको, पुलिसको र सेनाको सहयोग छ जस्तो मलाई लाग्दैन। र म यातायात व्यवसायी खास गरेर हाम्रो सरोज सिटौला हुनुहुन्छ, अस्ति भन्दै हुनुहुन्थ्यो मलाई महासङ्घको अध्यक्ष बन्नु छ भन्दै हुनुहुन्थ्यो, तपाईँ महासङ्घको अध्यक्ष बन्नुहोस् देश रह्यो भने। त्यसले गर्दाखेरि मङ्सिर 7 गतेदेखि हुने हाम्रो शान्तिपूर्ण आन्दोलन, फेरि हाम्रो मान्छेले कसैले पनि ढुङ्गा बोक्दैन। मैले सुन्दैछु कहाँ कहाँ पड्काउने अरे, कहाँ के गर्ने अरे, अनि दुर्गा प्रसादलाई फसाउने भन्ने कुरो पनि छ। त्यसले गर्दाखेरि हाम्रो कहीँ पनि कुनै योजना छैन, हामीसँग लडाएको पनि छैनन्, हामीसँग हतियार पनि छैन, हामीले त्यस्तो ट्रेनिङ पनि दिएको छैन, हामीलाई दिनु पनि छैन। र यातायात व्यवसायीदेखि लिएर मजदुरदेखि लिएर सम्पूर्ण व्यापारी व्यवसायीलाई तपाईँहरूको माग हो यो व्यवस्था परिवर्तन भयो भने तपाईँहरूलाई 5% ब्याजमा पैसा दिलाउने काम दुर्गा प्रसाईहरूको भोलि तागत आयो भने गर्छ, साथ दिनुहोस्। र भोलि कुनै कारणले अज्ञात समूह हुन्छ नि घुसपेट गरेर तपाईँहरूका गाडी तपाईँहरूका तोडफोड भयो भने, पसलहरू तोडफोड भयो भने यसको जिम्मेवारी दुर्गा प्रसाई हुँदैन। र म नेपाल प्रहरीलाई के भन्छु भने सशस्त्र प्रहरीलाई तपाईँहरू पनि हतियार थन्काएर थपक्क घरमा बस्नुहोस्। तपाईँहरू आउनु भएन फिल्डमा पनि कोहीसँग कसैको भिडन्त हुँदैन, कोहीसँग कसैको भिडन्त हुँदैन। तपाईँहरूले पनि मूर्खता नगर्नुहोस्
पुजारी मठाधीश।
होइन। पुजारी मठाधीश जम्मै जति छन् नि ती सबैलाई म आग्रह गर्छु। र यहाँ धेरै मान्छेले के भने दुर्गा प्रसाईले आन्दोलन फिर्ता लियो, ब्याग भयो भन्ने कुरा छ नि, यो भ्रम फैलाउने काम पनि बन्द गर्नुहोस् आजदेखि, भनिदिनुहोस्।